ये मेरे तरफ से दादा को गिफ्ट। इतना अच्छा गाड़ी चलाता है, इतना बाप रे बाप, इतना हिल में। हमारा तो बस का बात नहीं है।
Thank you very much. लेकिन ये आपको यहाँ पे कोई भी पेड़ पौधों को हाथ नहीं लगाना है।
हाँ, पता है।
लेकिन फिर भी आपने उठा लिया, कोई बात नहीं, लेकिन दूसरे लोगों को भी याद होना चाहिए।
लेकिन ये तो हाँ, मेरे तरफ से गिफ्ट। हाँ, मैसेज देना है, नहीं छूना है।
हाँ, ये नहीं छूना है, कोई कोई पॉइजनस भी हो सकता है।
हाँ, हो सकता है।
हाँ, इसीलिए ठीक है।
हाँ।
हेलो, गुड मर्निङ हजुरहरू सबैलाई, फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै अहिले चाहिँ म हिजोको गेस्ट तुमलिङमा छ, ल्याउनु जाँदैछु है। यता हिजोको वेदर कस्तो थियो, आजको वेदर हेर्नुहोस् यस्तो छ, धुम्म छ, ड्याम डुम केही नदेख्ने हो। अनि कोही बेला चाहिँ माथितिर खुलिरहेको हुन्छ है। हिजो बेलुकादेखि बत्ती गएको, अहिले भर्खर बत्ती पनि आयो। पानी पर्दैछ हल्का फुल्का, यहाँ चाहिँ धुम्म छ है। चाहिँ मलाई कल पनि आएको थियो टुरिस्टको, वाट्सएप कल। अन्त अब चाहिँ ल्याउनु जाँदैछु। हिजो चाहिँ मलाई 9:30देखि 10 बजीको भित्रमा निस्किन्छु भनेको थियो, तर छिटो निस्किने वेदरले गर्दा होला छिटो निस्किन्छु भनेर चाहिँ म अब जाँदैछु। गाडी चाहिँ पर छ, हेर्नु है धुम्म कस्तो छ हो। तर हुन पनि बर्खाको टाइममा यस्तै हुन्छ वेदर है, तर पनि कोही बेला चाहिँ माथितिर खुलिरहेको हुन्छ। हेर्दै जाउँ कस्तो हुनेछ है। अब चाहिँ हुटसुट केही नखोली जान्छु, स्टार्ट गऱ्यो हिँडिहाल्यो, यस्तो भइरहेको छ हो। गाडीभित्रतिर पनि शीत पसेर हेर्नु यस्तो भएछ हो माथितिर। अब चाहिँ स्टार्ट गरेर हिँड्ने हो। अब चाहिँ हो गाडी चाहिँ आज पार्किङ पुरा खुल्ला छ। माथितिर के कसो छ वेदर थाहा छैन है। पानी चाहिँ हल्का पर्दैछ। यो वेदर चाहिँ यता पनि यस्तै रहेछ, धुम्म हेर्नु है हो। माथितिर कस्तो छ, यता चाहिँ यस्तै रहेछ वेदर। गइरहेको छु, 9 बज्यो अब हो, 9:30 भन्दै थियो, 9 बज्यो। ठिकै टाइममा पुग्छु होला सायद है। हल्का पानी पर्दैछ, यो पानी पऱ्यो भने चाहिँ क्लियरै हुन्छ जस्तो छ वेदर, तर अब हेरौँ। यता त हल्का खुल्ला खुल्लै खुलिन्दा जस्तो गर्दैछ, यस्तो छ वेदर। এখানে কোন যাচ্ছে? এখানে ट्रेकिङ एरिया ग्रुप ट्रेकिङ पनि जाँदै रहेछ यहाँनिर गेस्टहरू। এই সময়টা কি সকালে সকালে ट्रेकिङ যাচ্ছে। गरम ज्यादा भएकोले गर्दा होला बिचरा टुरिस्टहरू हल्का आउँदैछ अहिले पनि। हिजो मैले गाडी चाहिँ यहाँनिर धोएको हो। यो जग्गा चाहिँ लामेधुरा भन्छ, यहाँ पनि टुरिस्टहरू टी ब्रेक लन्च ब्रेक गर्छ यो जग्गामा। अनि यता चाहिँ हल्का उज्यालो रहेछ हो, अघि तल हेर्दा चाहिँ यता निकै उज्यालै छ। अघि मैले माथितिर उज्यालो हुन्छ होला भनेको थिएँ होइन, त्यस्तै रहेछ यहाँतिर चाहिँ। माथितिर चाहिँ कस्तो रहेछ हेरौँ, हल्का उज्यालो छ। यत्तिको उज्यालो भएको भए पनि अलिअलि पर परसम्म देख्छ नि त। यो मेघमा चाहिँ यस्तो छ, ड्याडुम नदेख्ने केही छैन, देखेको छैन एरियातिर चाहिँ। तलतिर चाहिँ अलिकति उज्यालो थियो अघि चाहिँ होइन, यस्तो छ मेघमा चाहिँ। खालि है ओ टुरिस्ट लेने जा रहा तुमलिङ। हाँ।
बोर्डर पिलर ए हेर्नु न, यहाँ उकालो त फेरि छ्याङ्गै छ, हेर्नु मजाले उक्लिरहेको छ हो। त्यो मेघमामा कस्तो थियो अहिले, ए यस्तो भइरहेको छ यतातिर चाहिँ वेदर। यहाँ माथि माथि मजाले उक्लिरहेको छ। अब तुमलिङमा चाहिँ सायद उज्यालो छ जस्तो लाग्दैछ मलाई, हेरौँ अहिले है। मजाले उक्लिरहेको छ यतातिर चाहिँ। अब के कति धुम्म यहीँनिर कस्तो दामी भइरहेको छ वेदर। अब यति बेला चाहिँ यस्तै हुन्छ वेदर। 5 मिनटमा यस्तो हुन्छ। अघि मेघमा म आउँदा कस्तो थियो, अहिले हेर्नु यहाँबाट छ्याङ्गै देखिरहेको छ मेघमाहरू, क्लियर छ यहाँतिर। उँधो उँधो चाहिँ फेरि ड्यामडुम छ हो। यतातिर अब यो माउन्टेन देख्नेपट्टि पनि अलिकति हल्का फगी छ, एकैछिनमा चेन्ज हुन्छ यहाँ चाहिँ वेदर। यता पाखाहरू मजाले क्लियर छ हेर्नुहोस् है हो, एकैछिनमा यस्तो हुन्छ है। मेघमा छ्याङ्गै भइरहेको छ अहिले। यो चाहिँ टङ्लु हो होइन, यहाँतिर पनि मजाले क्लियर रहेछ है। यो चाहिँ अस्ति भर्खर बनिएको नयाँ होमस्टे हो यो है, छ्याङ्गै छ। अनि यो राजु होमस्टे, यहाँ टङ्लु भ्यू पोइन्ट यो है हो। यो चाहिँ डिएमको क्वार्टर हो यो। यहाँदेखि अलिकति अगाडि चाहिँ तपाईँहरूलाई भन्नुपर्दा टङ्लु लेक छ है, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। हेर्नु वेदर कस्तो दामी भइरहेको छ यहाँनिर। ए सायद तुमलिङ पनि छ्याङ्गै छ जस्तो छ, सन्दकपू पनि हल्का देख्दो रहेछ अहिले। ए हो, यो चाहिँ जिटिए ट्रेकर्स हट हो यो। ए यहाँनिर चाहिँ टङ्लुको लेक हो, अलिकति मात्रै देखाइदिएँ मैले। ल यतातिर पनि मजाले क्लियर रहेछ हेर्नु है आज चाहिँ हो। हिजो आउँदा चाहिँ सबै जग्गा ड्यामडुम थियो टङ्लुदेखिको, यहाँनिर चाहिँ मजाले हेर्नु यस्तो दामी क्लियर भइरहेको छ। तुमलिङतिर चाहिँ पर परसम्म देखिरहेको छ हो। यहाँनिर यस्तो दामी छ्याङ्गै छ यतातिर चाहिँ। हाम्रो भन्ज्याङतिर चाहिँ धुम्म लागेर पानी परेर केही नदेख्ने भइरहेको छ, यहाँतिर चाहिँ हेर्नु यस्तो दामी फुलहरू। यो चाहिँ तपाईँलाई सबै यो पहेँलो निलो फुलेको चाहिँ आइरिस हो डल्लै यिनीहरू चाहिँ, यो सबै यिनीहरू चाहिँ आइरिस भन्छ यसलाई चाहिँ हो। कस्तो दामी उक्लिरहेको छ हेर्नु।
तुमलिङतिर क्लियर छ है। अनि हिजो चाहिँ मैले बाई मिस्टेक मेरो गेस्ट चाहिँ यहाँनिर यो चाहिँ तपाईँलाई भन्नुपर्दा माउन्टेन हो नि त, अनि यो सिद्धार्थ हो। अनि मेरो गेस्ट चाहिँ काव्यमा चाहिँ यो हल्का यो कता कता यो ट्रस देख्दै गरेको चाहिँ काव्य जस्तो लाग्यो मलाई, त्यहाँ छ है। अनि यो चाहिँ भयो तपाईँको सत्कार है, यो चाहिँ भयो तपाईँको शिखर। अनि मेरो गेस्ट चाहिँ यहाँनिर थियो नि त, मैले चाहिँ बाई मिस्टेक माउन्टेन भनी पठाएको छु हिजो चाहिँ होइन। हुनु चाहिँ एउटै ब्रान्च हो यो माउन्टेन र सत्कार, ए सरी माउन्टेन र काव्य। अनि यो पल्लोपट्टिको चाहिँ यो चाहिँ गुरुङ होमस्टे बिराजको हो। अनि यो बन्दै गरेको चाहिँ यो उसको ब्रान्च हो ग्रिन हिल प्याराडाइजको। यसको अलिकति उतापट्टि पनि छ एउटा शेर्पा पासाङ होमस्टे है। अनि यो चाहिँ तपाईँलाई भन्नुपर्दा भ्यू पोइन्ट है। आज चाहिँ यहाँनिर हेर्नु कस्तो मजाले क्लियर भएर हिजोको भन्दा दामी भइरहेको छ वेदर। यहाँ पर पर यहाँदेखि उता चाहिँ सिङ्गलिला नेसनल पार्कको एरिया पर्छ। यो चाहिँ तुमलिङ चेकपोस्ट हो। यहाँनिर चाहिँ गेट छ तुमलिङको है, यता यतै। अनि खासमा भन्नुपर्दा यतापट्टि चाहिँ तपाईँहरूलाई माउन्टेन देख्थ्यो, तर छैन है, माउन्टेन साउन्टेन केही देखेको छैन है। अन्त अघि मैले भन्दै गरेको फुलहरू चाहिँ यो हो है। यो चाहिँ आइरिस बोझो पनि भन्छ यसलाई। यो चाहिँ यति बेला फुल चाहिँ हेर्नु हो। अनि अब चाहिँ मेरो गेस्टहरूलाई पिकअप गरेर सिधै माने भन्ज्याङ जाने। हिजो आउँदाखेरि चाहिँ मैले एक जग्गा मात्रै साइट सिन गराएको थिएँ, एकछिन टङ्लुमा साइट सिन गराइदिन्छु है। हेर्नु पुतली फुलमा पुतली मजाले खेल्दैछ। यति दामी वेदर भइरहेको छ आज यता चाहिँ। उँधो उँधो चाहिँ फेरि धुम्म छ हेर्नु है।
मेरो गेस्ट चाहिँ यहाँनिर छ, यो चाहिँ काव्या हो होइन। अनि good morning, hello hello hello, ready? Okay ठिकै। अन्तखेरि तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो काव्या र यो माथिको माउन्टेन चाहिँ एउटै हो नि त। आमा छोरी मात्रै छ क्या अहिले त? खै मिलन? ए ए अँ, यहाँनिर किचन हो तिमीहरूको? ए म चाहिँ सोच्दैछु माथि नै चलाउँछ होला माउन्टेनमा पो भन्दैछु त। त्यही त हिजो केसरी फुपूले मलाई भनिरहेको थियो नि त, गेस्ट चाहिँ काव्यमा छ ल भनेको थियो नि त मेरो ब्लगमा। ए मजाको बनाएको छ त यहाँ त है किचन त,
हजुर, डल्लै छ नि कम्प्लिट हुनु।
तर पनि भइसकेछ भनौँ न। ए यो चाहिँ काव्य कटेजको किचन चटक्कै बनिसक्नु आँटेको छ, रिपेयरिङ ए मै नयाँ बनिँदैछ भर्खर, अब फिनिसिङ गर्नु बाँकी रहेछ है।
हजुर।
तर कस्तो दामी उज्यालो भएछ है यहाँनिर छ्याङ्गै। अम्मामा भन्ज्याङतिर त पानी पर्दैछ, कस्तो धुम्म छ।
ए हो र? यहाँ पनि बिहान राम्रो थिएन, अहिले चाहिँ।
म चाहिँ अल्छी लागेर ढिलो निक्लिन्छ होला, हुनु त हिजो 9:30 भन्दै थिएँ कि ढिलो निस्किन्छ होला भनेर भनेको त म वाट्सएपमा कल आइरहेको रहेछ।
ड्रिङ्क्सहरू गरेपछि खानु सक्दैन जस्तो खानाहरू। अहिले म केही खाँदिनँ अरे, चिया मात्रै खाएँ।
ए
यिनीहरूको बियर म माथिबाट निकालिदिन्छु ल, फ्रिजमै राख।
हुन्छ हुन्छ हुन्छ। मेरो गेस्टहरू चाहिँ रेडी रहेछ। अब यहाँ लगेज सगेज हालिसकेँ गाडीमा, 3जना मात्रै छ। अब चाहिँ म सिधै माने भन्ज्याङ हो, एक दुई जग्गामा साइट सिन गर्छु भन्यो भने चाहिँ साइट सिन गराउने। तर यहाँतिर चाहिँ वेदर दामी छ। हेर्नु अघि भन्ज्याङतिर कस्तो थियो वेदर होइन, यहाँ चाहिँ वेदर दामी छ। गेस्टहरू चाहिँ हिजो यहाँ साइट सिन नगरी गएको थियो नि त, अहिले चाहिँ साइट सिन गराउँदैछु। हिजोभन्दा चाहिँ आज वेदर अलिकति टङ्लुमा राम्रो छ है, क्लियर छ, भिजिबिलिटी ज्यादा छ है। यसरी मजाले छ्याङ्गै देखिरहेको छ हेर्नुहोस् है हो।
दादा इधर। हाँ, ये मेरे तरफ से दादा को गिफ्ट है। आपने इतना अच्छा गाड़ी चलाता है, इतना बाप रे बाप, इतना हिल में हमारा तो बस का बात नहीं है।
Thank you very much. लेकिन ये आपको यहाँ पे कोई भी पेड़ पौधा को हाथ नहीं लगाना है, लेकिन फिर भी आपने उठा लिया कोई बात नहीं, लेकिन दूसरे लोगों को भी याद होना चाहिए।
हाँ पता है, लेकिन ये तो हाँ मेरे तरफ से गिफ्ट। हाँ मैसेज देना है, नहीं नहीं छूना है।
हाँ ये नहीं छूना है, कोई कोई पॉइजनस भी हो सकता है, हाँ इसीलिए ठीक है।
हाँ हो सकता है।
र तपाईँहरू जो कोही पनि अहिले पनि जुन जुलाईको टाइममा सन्दकपू जाने इच्छा बनाउनु भएको छ भने चाहिँ टङ्लु तुमलिङसम्म चाहिँ आउनु सक्नुहुन्छ, किनभने सन्दकपू चाहिँ अहिले अलरेडी बन्द हुन्छ। किनभने तपाईँलाई भन्नुपर्दा जुन 15देखि सेप्टेम्बर 15सम्म चाहिँ सन्दकपू चाहिँ बन्द हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो चाहिँ नेसनल पार्कको एरिया पर्छ है, यो चाहिँ गभर्मेन्ट अर्डर हो। अनि यति बेला चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चराहरूले बच्चा दिने अनि एनिमलहरूले बच्चा दिने टाइम हो भनेर चाहिँ अब मिटिङ सिजन ब्रिदिङ सिजन भनेर चाहिँ यो चाहिँ सबै बन्द गरेको हुन्छ है। अनि यहाँनिर चाहिँ तपाईँहरू जति पनि आउनु चाहनुहुन्छ भने चाहिँ टङ्लु तुमलिङ चाहिँ आउनु सक्नुहुन्छ है। सो मैं नेपाली में सिर्फ करने से अब सबको मालूम नहीं होता है, और मेरा जो भी ब्लॉग देख रहा है मेरा फैन फॉलोवर्स उन लोगों के तक पहुंचना चाहिए कि यहाँ पे आप लोगों को संदकपू का प्रोग्राम बना रहा है तो टंगलू तुमलिंग तक आप लोग अभी भी आ सकता है, क्योंकि टंगलू तुमलिंग तक आपको ओपन है। और उसके बाद संदकपू के लिए अभी जून 15 से सितंबर 15 तक बंद रहता है। इसलिए किस लिए बोलता है तो आपको उसमें सिंगलीला नेशनल पार्क पड़ेगा, और उस टाइम होता है कि जैसे कि अब मीटिंग सीजन चलता है एनिमल बर्ड्स का, इसीलिए अभी पूरा गवर्नमेंट का ऑर्डर है, इसीलिए हर जगह सिंगलीला नेशनल पार्क, हमारा सिर्फ नहीं हर जगह, जैसे यहाँ पे गोरुमारा, जैसे आपको काजीरंगा नेसनल पार्क, संदकपू का सिंगलीला नेशनल पार्क, ये सब बंद रहता है। इसीलिए अभी तुमलिंग तक टंगलू तक आना चाहता है तो आप लोग आ सकता है। र तुमलिङतिर वेदर कस्तो थियो यहाँतिर हेर्नु, यो मेघमाला छेउछाउतिर यस्तो छ वेदर, अहिलेको अहिले यस्तो छ वेदर।
वो होगा 500 600 800 लगा रहा है। कौन करेगा आपका इधर?
मेरो गेस्टहरू यहाँ छ हो। र मेरो गेस्ट चाहिँ अहिले यहाँ थियो, गइसक्यो होइन, तुमलिङमा पुगेर पनि आएको। अन्त गाडी चाहिँ ठिक्कै पार्किङ पनि पाएँ। अन्त माथिभन्दा चाहिँ यता चाहिँ वेदर चाहिँ यस्तो छ है हो, तुमलिङतिर चाहिँ दामी छ वेदर, यस्तो छ है। अब चाहिँ यस्तै हो, झप्का झुप्की टुरिस्ट भेटायो भने चाहिँ फेरि तुमलिङ जाने हो है, अब घर जाने। र हजुर समक्ष फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.
Muktinath
म चाहिँ तुमलिङबाट आएर यहाँ मरोमा जाँदैछु पारी। यहाँ अगाडि दादा छ, बुझ्नु भाइ।
मुक्तिनाथ।
हाम्रो साथीको दिदी खसेकोमा आज चाहिँ काम हो।
गाडीमा मुक्तिनाथ।